सम्पूर्णमा नमस्कार छ। ढुङ्गे कला पार्क, धरान 4, खैरेनी टार। अस्ति पुस 12 देखि चाहिँ यो खैरेनी टारमा चाहिँ मूर्तिकार र कलाकारै कलाकार यहाँ हाम्रो सरहरू हुनुहुन्छ। यहाँ दुईजना अहिले ढुङ्गा खोप्दै हुनुहुन्छ र विशेष गरेर एउटा यो धरान 4का वडाध्यक्ष धनबहादुर राईज्यूको जुन एउटा भिजन र यसमा यो कलाको संयोजन हाम्रो रोजन आर्ट स्टुडियोको रोजन राईज्यूको छ र त्यसै गरी यसमा म पनि जोडिएको छु। यता हाम्रो अमृता अनि टिनाजी, हामी जोडिएर एउटा यो पार्क, हिजोको चाहिँ यो बेवारिसी अवस्थामा रहेको यो पार्क, यो ठाउँलाई चाहिँ आज एउटा पार्कको रूपमा विकास गर्ने भनेर हामीले यो अभियानलाई अगाडि बढायौँ। र अभियान अगाडि बढाउने क्रममा चाहिँ थुप्रैजना दाताज्यूहरूसँग हामीले आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ र यो क्रममा आज हामीसँग चाहिँ विशेष एउटा सहयोग लिएर हाम्रो आदरणीय दिदी गङ्गा लिम्बू दिदी आउनु भएको छ। दिदीलाई स्वागत सम्मान गर्न चाहन्छु र दिदीलाई नै अब चाहिँ यो सेसनमा दिदीले के लिएर आउनु भएको छ, दिदीलाई नै आफ्नो भनाइ राखिदिन अनुरोध गर्छु।
अब भनाइ चाहिँ के भने अब उहाँ होइन, म के अरे गणेश कुमार हुप्पा चोङबाङ उहाँ श्रीमान अनि मोहन कुमारी सुआबा हुप्पा चोङबाङ, उहाँले के भन्नुभएको छ भने पैसा पठाउनु भएको छ।
हजुर।
अनि उहाँहरूलाई तपाईँ र उहाँलाई सम्मान एउटा सीमा लामसाङमा लगाइदिएर उहाँले काम गरेको सबैले गरेको होइन, कसैको नजर नलागोस् रे, सबै राम्रो भएर जाओस् रे, उहाँको मुरी मुरी आशीर्वाद रे, उहाँकै तर्फबाट पैसाले किनेर मेरो आशीर्वाद तपाईँले गरेर भनेर लगाइदिनु भन्नुभएको छ मोहन कुमारी सुबाबा हुप्पा चोङबाङ दिदीले।
ए हजुर, हजुर,
अनि उहाँलाई लु आज यो उहाँ मोहन कुमारी हुप्पा चोङबाङबाट है यो चाहिँ
वडा अध्यक्षज्यूलाई लामसाङमा यो चाहिँ
हो, ल
तपाईँलाई आशीर्वाद चाहिँ मुरी मुरी, कसैको नजर नलागे यो काम गरेकोमा होइन, तपाईँको चाहिँ
कसैको आँखा चाहिँ नलागोस् भनेर होइन,
ल
काम सफल भएर होइन जाओस् अरे, मुरी मुरी शत्रु सबै छेकियोस् रे होइन, तपाईँको शिर खडा आजदेखि होइन, आजदेखि हजुर।
लु, अबदेखि अझै हजुर,
अनि अब तपाईँलाई पनि भनेको छ,
ओहो लु मलाई पनि दिल।
तपाईँलाई पनि आशीर्वाद रे मुरी मुरी होइन।
हजुर
अनि यिनीहरू कति सानो पिन्छु लगाएको है, उहाँतर्फबाट है के अरे
दाता आफैले दिनुभएको हो।
मोहन कुमारी सुकुवामा हुप्पा चोङबाङको तर्फबाट हाम्रो वडा अध्यक्ष सर र हाम्रो भैरव आङ्ला दाजुलाई चाहिँ यसरी।
यो चाहिँ यता दुईजनालाई चाहिँ उहाँहरूले नै लगाइदिनु भनेर सधैँ ताली।
लु मुरी मुरी तपाईँहरूको आखिर दाई बोक्सी दाई सबै मृत्यु छेक्ने, मोटरसाइकल बाइकमा हिँड्दा होइन सबै छेक्ने, मुरी मुरी आशीर्वाद होइन, शुभ होस्, सफल भएर जानु होइन।
हजुर हजुर, हस् हस् दिदी, हजुर। मन कुमारी,
मोहन कुमारी।
मोहन कुमारी सुबाबा
मोहन कुमारी,
म गणेश कुमार हुप्पा चोङबाङ श्रीमान,
सुपा चोङबाङ।
Upachungmang.
अनि अब मन कुमारी सुवाबा हुप्पा चोङबाङ उहाँ श्रीमान श्रीमतीले 21,000 उहाँ अध्यक्षज्यूको हातमा। जे तपाईँलाई यहाँ काम गर्ने आवश्यक छ त्यसलाई अब जति पुगेको यति सहयोग होइन पठाउनु भएको छ अरे, काम लाउनुहुन्छ अरे तपाईँले है।
हजुर, हस्, धन्यवाद उहाँलाई, साह्रै धन्यवाद।
ल
यो त्यहाँ राख्ने ल।
यो बिल पनि तपाईँले हस्तान्तरण गरिदिनु।
रिसिप्ट दिनु न, रिसिप्ट।
यो पनि उहाँलाई बिल, यो रिसिप्ट उहाँलाई हस्तान्तरण गरिदिनुहोस्
यो कार्ड हजुर बिल
उहाँलाई।
हजुर।
ए।
ल ल, अब यसै गरी चाहिँ दिदीको भनाइ राख्छौँ एकछिनमा र एउटा अर्को पनि चाहिँ एउटा सन्देश छ र हामीसँग जोडिनु भएको छ त्यो दाताको बारेमा चाहिँ रोजन आर्ट स्टुडियोका प्रमुख हाम्रो रोजन राईज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
ल सहयोगी दाताले
धन्यवाद भैरवजी। सबैभन्दा पहिला मोहन कुमारी हुप्पा चोङबाङ ज्यू र गणेश कुमार हुप्पा चोङबाङज्यूलाई सेवारो धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला हामीले यो प्रोग्राम सुरु गरेको पहिलो सहयोग चाहिँ हजुरहरूबाट सुरु भएको हुनाले हाम्रो पक्कै पनि यो कार्य सम्पन्न हुनेछ। उहाँ मोहन कुमारी बोजूको बारे, उहाँको बारेमा अलिकति थोरै भन्न पनि मन लाग्यो।
हजुर
उहाँले संस्कृति पार्क, कोका, निशाने, सर्दु खर्दु, धन्यवाद ट्याङ्की सबैमा रोज गार्डन, रक गार्डन अनि माथि मोनो पार्क सबैमा उहाँले सहयोग गर्नुभएको छ। आरा धरानको त धेरै जसो तलको रेलिङ प्यानल, त्यहाँको फुल लगायत माथिको झर्ने बाटोको रेलिङदेखि लिएर धेरै गर्नुभएको छ। यहाँ पनि नाति मैले के गर्नुपर्छ भन्ने म्यासेजहरू गरिरहनु भएको थियो, म अलिक नभ्याएर ठिक्क हाम्रो दिदीलाई गर्नुभएको छ। उहाँको झन् नजिक हुनुहुन्छ, उहाँहरू जहिले कुरा गर्नुहुन्छ त्यो रोज गार्डन बनाउँदादेखि सल्लाह गर्नेदेखि लिएर त्यस्तो हुनुहुन्छ। उहाँ नेपाल चाँडै आउनुहोस् पनि भन्छु, उहाँ अमेरिकामा हुनुहुन्छ। बोजू मोहन कुमारी अनि गणेश कुमारज्यू युकेमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अमेरिकाबाट
त्यसै गरी अचानक म भर्खरै माथिबाट संस्कृति पार्कबाटै चाहिँ घर पुगिरहेको थिएँ, फोन खोल्ने बित्तिकै एउटा मेसेज आइरहेछ। उहाँ अहिले अनलाइनमा नि देख्छु म। उहाँ चाहिँ हुनुहुन्छ, एकैछिन है भट्टट गर सुनिन्छ होला। आङ्टी शेर्पाज्यू हुनुहुन्छ, उहाँ आङ्टी शेर्पाज्यू हुनुहुन्छ।
यहाँ फोटो
उहाँ हाल
गोरु त यहाँ पक्रिँदैछ
अमेरिकामा हुनुहुन्छ।
यसरी पक्रिनु, ए हो यसरी पक्रिनु, यहाँ हो,
मैले यहाँ अलिकति उहाँलाई चिनाउनु पनि छ, त्यही भएर यो प्रिन्ट गरेर तत्काल मैले बोकिहालेँ।
आज दुईटा अमेरिकाबाट सुरु भयो है,
उहाँको फेसबुक पेज नै आङ्टी शेर्पाज्यू
यहाँ राख्नु न,
डलर सुरु भयो।
हुनुहुन्छ, शेर्पाज्यू हुनुहुन्छ।
हो
उहाँ एकदमै सहयोगी, मेयर हर्क साम्पाङज्यूको अभियानमा पहिल्यैदेखि सहयोग गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। मेयरज्यूलाई पनि भेटेर उहाँ गइसक्नु भएको छ। अनि उहाँले बार बार के गर्नुपर्छ रोजनजी भनिरहनुहुन्छ, भन्दा भन्दै यहाँ पनि केही गर्ने उहाँले हाम्रो यो कार्यक्रमहरू देखेर उहाँ निकै हर्षित हुनुभएको छ। उहाँले मलाई एउटा मेसेज गर्नुभएको छ, रोजनजी मैले 4 नम्बर वाडामा भइरहेको सम्पूर्ण क्रियाकलाप सुरुदेखि नै हेरिरहेको छु भन्नुभएको छ। सुरुदेखि चाहिँ निकै अगाडि, योभन्दा अगाडि धेरै वर्ष,
हजुर
के के थियो सुनाइदिनु न त्यहाँ पढेर।
ठिकै छ, यो ल्याओस् कि धेरै वर्ष अगाडिदेखि नै अलिकति तपाईँहरूको र मेयर साहबको कथा पनि उहाँले यहाँनिर के अरे सम्झाउनु भएको, सम्झिनु भएको छ है।
ल, ए ए ल,
त्यो चाहिँ के पहिल्यैदेखि हेरिरहेको छु, जुन बेला वडा कार्यालय झाडी मात्र थियो, अझ सुरुमा मेयर साहबले पानी ल्याउन खोज्दा भिडन्त भएको र वडा अध्यक्ष धनबहादुर राईज्यू र मेयर साहब बिच मिसअन्डरस्ट्यान्डिङ भएको पनि मजाले हेरेको छु भन्नुभएको छ कि।
भालु खोलाबाट, भालु खोलाबाट।
त्यो कहाँनिर हो है,
हजुर हजुर,
तपाईँले चाहिँ सम्झाइदिनु भएन,
त्यो भन्नुभएको छ है। त्यसै गरी तल के अरे एउटा मिसअन्डरस्ट्यान्डिङ हुँदा सम्म भएको बारे पनि अवगत छु भन्नुभएको छ है। हेर्नुहोस् है, उहाँले धेरै फलोवर भनेपछि तपाईँ हाम्रो
थाहा छ भन्न खोज्नु भएको।
पुरानो फलोवर।
Big fan, big fan.
एकदमै बिग फ्यान, म के अरे अवगत छु होइन। अथवा धरानमा मेयर हर्क साम्पाङ विजय भएदेखि आजसम्मको सम्पूर्ण क्रियाकलापको भिडियो हेर्दै आएको छु। आज पूर्व पर्यटन मन्त्री सुदन किराँती पनि त्यहाँ आइपुग्नु भएछ, खुसी लाग्यो। उहाँको पनि म एकदमै तारिफ गर्छु, उहाँ जस्तो मान्छे भन्नुभएको छ। त्यहाँ देखेँ म, तपाईँ देखेँ भन्नुभएको छ। त्यसै गरी हाम्रो कामको लागि चाहिँ उहाँले एकदमै अब यो पनि आज फर्स्ट टाइम नै हो, यो निकै ठुलो सहयोग उहाँले यहाँ लेख्नु भएको छ है। $400 भनेको सानो होइन, हेर्नुहोस् है। $400 भनेको सायद 2 महिनाको तलब होला, कति त अब 100-200मा काम हुन्छ होला अमेरिका जस्तो ठाउँमा होइन।
50-53 हजार।
$400 भनेको उहाँले $400 चाहिँ पठाइदिँदै हुनुहुन्छ।
धेरै हुन्छ।
$400 पठाउँछु, तपाईँले आवश्यक ठाउँमा एकदमै सदुपयोग तपाईँले कहाँ काम गर्दा केमा गर्नुपर्छ तपाईँहरूले खर्च गर्नुहोला भनेर चाहिँ उहाँले लेख्नु भएको छ। नमस्ते पनि गर्नुभएको छ।
ल ल,
नमस्ते है, उहाँलाई धेरै धेरै
नमस्कार।
आन्टी शेर्पा चाहिँ उहाँ हुनुहुन्छ है।
धन्यवाद। हजुर, उहाँलाई परिवारदेखि लिएर उहाँको सम्पूर्ण मित्रजन सबैलाई आशीर्वाद हाम्रो तर्फबाट। दिदीले आशीर्वाद मजाले दिनुहुन्छ है, सबैजना आशीर्वाद लागोस्।
हो नि, साथ सहयोग दिनेलाई अब यो सदैव रहने कलाकृति दुनियाँले उनीहरूको पैसाले सदुपयोग भयो भने उनीहरू अवश्य आशीर्वाद पाउँछ मान्छेले होइन। गरेको फल पाइन्छ नि, पाइँदैन होइन। गरेन भने कसरी फल पाउने? फलै बिरुवै रोपेन भने कसरी फल फल्छ खानु त नरोपी?
फलेपछि आफ रोपेर कसरी फल खाने?
अनि फल उनीहरूले बिरुवा रोपेर फल पाइन्छ। मुरी मुरी आशीर्वाद धन्यवाद होइन। उहाँहरूलाई रक्षा गरोस् 33 कोटी भगवान्ले, उनीहरूलाई कहिले दुःख नहोस्, रोग व्यथा नहोस्, सन्चो सुबिस्तै परेवा जोडी उनीहरूको फ्यामिली होइन, आइपुरा चिरञ्जीवी भएर बस्छन्, मेरो आशीर्वाद।
धन्यवाद, कस्तो राम्रो आशीर्वाद।
एस
र अध्यक्षज्यूबाट अब धन्यवाद ज्ञापन गरिदिनु हुन पनि अनुरोध गर्छु र यो अहिलेको जुन यो कार्यक्रमलाई चाहिँ समापन पनि गरिदिनु हुन अनुरोध गरेँ अध्यक्षज्यूलाई।
हेलो हेलो, लु एकछिनमा म फोन गर्छु तपाईँलाई ल।
अहिले यहाँ वडाको काम पनि गरेको जस्तो छ है। यहाँ कर्मीहरू पनि कुराकानी गर्दै यताको
अध्यक्षज्यूले धन्यवाद र यो हाम्रो यो कार्यक्रमलाई।
ल धन्यवाद छ।
पनि।
ओके, धन्यवाद मोहन कुमारीलाई दिनु
सबैभन्दा पहिला यहाँ उपस्थित मिडियाकर्मी साथीहरू अनि Rojan sir, Bhairav Angla sir, Amita ma'am, Bina ma'am, यता हाम्रो गङ्गा दिदी, गीता बहिनी, गीता गुरुङ बहिनी अनि कमला बहिनी, धर्म दाई लगायत यहाँ राज दर्नाल र बाइकन भाइ अनि यता सम्पूर्ण उपस्थितहरूमा सबैभन्दा पहिला चाहिँ म यो गणेश कुमार हुक्पा चुम्बाङ र मोहन कुमारी सुकुवा बा हुक्पा चुम्बाङ, यहाँ मलाई अघि नै थ्रेटन आएको छ, राम्रो उच्चारण भएन भने पैसा फिर्ता हुन्छ भन्छ।
गुरुङ बहिनी। सुवाबा
होइन, मैले भनेको थिएँ होइन।
अब यहाँ अलिकति हाम्रो राईहरूको जिब्रो त्यति हुँदैन, यो संस्कृत पढ्नेको जस्तो होइन।
कसरी
प्रष्ट त भन, यहाँ मैले पैसा खाएको जस्तो हुन्छ, यहाँ देखेन भने त देखाउनु पर्यो।
अनि यो तपाईँहरूले दिनुभएको 21,000 रुपियाँ पैसा यो ढुङ्गे पार्कको लागि प्राप्त भइसकेको छ। धनबहादुर राई 4 नम्बरको वडा अध्यक्षले पाइसकेको छ, हातमा दिइसक्नु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। गणेश कुमार हुक्पा चोङमाङ चाहिँ अहिले युके हुनुहुँदो रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि मोहन कुमारी सुकुवा बा हुक्पा चोङमाङ
सुवाबा
हजुर,
चाहिँ अब यतै धरानमै हुनुहुँदो रहेछ,
अमेरिका
अमेरिका,
अमेरिकै हो उहाँ पनि।
अमेरिका।
अमेरिका उहाँ चाहिँ अमेरिका।
अमेरिका।
उहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो मिडियालाई एकदमै फलो गरिदिनु भएकोमा। अनि त्यस्तै गरी यो
अनि टी
टी शेर्पा।
आङटी शेर्पा द्वय आदरणीय अभिभावक, हाम्रो त अभिभावक भन्नुपर्छ, र त्यो सुरुको कुरालाई पनि उहाँले सम्झाउनु भयो, बल्झाइदिनु भयो।
आन्टी शेर्पा।
हामीले गत 2 वर्ष अगाडि गरेको कुराहरूदेखि लिएर अहिलेसम्म हेर्ने भनेपछि हाम्रो अत्यन्तै डाइहार्ड फ्रेन्ड अथवा बिग फ्रेन्ड भनौँ न, उहाँ चाहिँ अत्यन्तै हाम्रो हरेक एक्टिभिटिजलाई, हरेक क्रियाकलापलाई उहाँले वाच गरिरहनु भएको छ।
बिग फ्यान।
त्यसमा पनि यत्रो पैसा $400 भनेको त ठुलो रकम हो। यो धरान 4को लागि, पर्यटन प्रबन्धनको लागि उहाँले खाइ नखाइ यो भएर चाहिँ पठाउनु भएको होइन मलाई लाग्छ जहिले पनि क्या।
होइन, हो।
खाइ नखाइ हाम्रो एक्टिभिटीलाई हेरेर यहाँको चाहिँ पर्यटन अथवा यहाँको विकासलाई प्रबन्धन गर्नुको लागि, टेवा पुर्याउनको लागि उहाँले यसरी गर्दै हुनुहुन्छ। यहाँहरूलाई दुइटै परिवारलाई धरान 4को तर्फबाट, धरान 4को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट र आम धराने जनताको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद। हामीले जुन खालको यो मिडिया मार्फत एउटा आह्वान गरेको थियौँ, त्यो आह्वानमा अब 21,000 प्राप्त भइसक्यो, $400 पनि आउने प्रतिबद्धता आइसकेको छ। यस्तै गरी हामी यस्तो कार्यक्रमहरू गर्दा तपाईँहरूको सपोर्ट पाउँदाखेरि चाहिँ हामी एकदम हर्ष के अरे एकदम उल्लास छौँ, हामी खुसी छौँ, खुसीको सीमा छैन हामीसँग होइन। त्यसो हुनाले अझै पनि अब हामी गर्दै जान्छौँ। हरेक दिनको एक्टिभिटिजहरू तपाईँहरूले हेर्दै गएर तपाईँहरूले चाहिँ अब सपोर्ट गरिरहनु भएको छ, यहाँलाई धन्यवाद। अरू गर्नुहुने विचार गरिरहनु हुनेहरूले पनि अब गर्नुहुन्छ भन्ने आशा राख्दै यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु, विशेष गरी रोजन सरलाई र यहाँ गङ्गा दिदीलाई पनि।
सबैलाई, विशेष गरी गङ्गा दिदीलाई।
विशेष गरी अहिले आजको डोनर आउनेमा चाहिँ गङ्गा दिदी र रोजन सरको मार्फत आयो नि त।
पहिलो गङ्गा दिदी अस्तिदेखि नै उहाँ
हो, उहाँले
गङ्गा दिदीले
बोकिरहनु भएको थियो चाहिँ।
निकै अगाडिदेखि हुनुहुन्थ्यो है।
अस्तिदेखि नै म पैसा लिएर आउँछु भन्दै हुनुहुन्थ्यो अरे। यहाँको जतिपल्ट तपाईँले भन्नुहुन्छ त्यतिपल्ट फोन गरेर फेरि हाम्रो भैरव सरले भन्नुहुन्छ क्या, अनि खुसी लाग्छ त आज आइहाल्नु भएछ। ल धन्यवाद यहाँहरूलाई, अत्यन्त धेरै धन्यवाद।
दाजुहरूलाई धेरै धेरै धन्यवाद है आज।
ल।